जय मसीह, यहाँलाई सुसमाचार टिभीमा फेरि एकचोटि स्वागत गर्न चाहन्छु। नेक्स्ट विक स्याटरडे हुन गइरहेको 3 मे 2025मा हुन गइरहेको अस्ट्रेलियन फेडरल इलेक्सनको बारेमा हामी प्रभुको केही वचनहरू लिएर आएको छौँ। अब हामीहरूले obviously we have a leftist group and the rightist group. अब तपाईँले आफैले नै एकचोटि रिसर्च गरेर बुझ्नुहोला लेफ्टिस्ट ग्रुप को हो र राइटिस्ट ग्रुप को हो भनेर। जुन बेलामा परमेश्वरले इजरायलीहरूलाई चेतावनी दिनुभएको थियो कि यदि तिमीहरूले परमेश्वरमा विश्वास गरेनौ र परमेश्वरले तिमीहरूले त्याग्यो भने म पनि तिमीहरूलाई त्यागिदिन्छु भनेर जसरी भन्नुभएको थियो। अनि त्यो कारणले गर्दाखेरि इजरायलहरूमा हामीले देखेका छौँ कि 7 वर्षसम्मको अनिकाल अनि विभिन्न किसिमको लडाइँहरूमा इजरायलले हारेको होइन, अनि प्यालेस्टाइनहरूले जितेको कुराहरू हामीले बाइबलमा पढ्दै आएको छौँ। अस्ट्रेलियन कन्टेक्समा चाहिँ नेक्स्ट विक हुन जुन गइरहेको फेडरल इलेक्सनको बारेमा चाहिँ प्रभुले चाहिँ केही वचनहरू चाहिँ यसरी भन्नुभएको छ। 2 टिमोथी 3 वचनमा यसरी भनिएको छ, त्यो यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछन्, किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, हठी, अरूको बदनाम गर्ने, आमा बुबाको आज्ञा पालन नगर्ने, बैगुनी र अपवित्र, स्वाभाविक प्रेम रहितका, खुसी पार्न नसकिने, अरूको बदखुवाई गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उत्ताउला, अहङ्कारले फुलेका, परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने, भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्। यस्ता मानिसहरूबाट अलग बस। जब परमेश्वरलाई हामीले देशले, समाजले र जातिले परमेश्वरलाई जब हामी पुकार्छौँ, उहाँको आज्ञाहरू पालन गर्छौँ होइन, उहाँको लजहरूलाई, उहाँको कमान्डमेन्टहरूलाई हामी जब आज्ञा पालन गर्छौँ त परमेश्वरले पनि के गर्नुहुन्छ त त्यस माटोको भूमिमा आशिष दिनुहुनेछ भनेर भन्नुभएको छ। जसरी व्यवस्था 28 को 1 देखि 14 को वचनमा परमप्रभुले भन्नुभएको छ, यदि मैले तिमीलाई दिएका यी आज्ञाहरू पालन गर्यो भने तिमीहरूले तिम्रो देश र तिम्रो जाति, तिम्रो घराना, तिम्रो जमिनलाई चाहिँ म आशिष दिनेछु र तिमीहरू कहिले पनि फेदमा पर्ने छैनौ, तिमीहरू सधैँ नै उचालिनेछौ। तिमीहरूलाई परमप्रभुले पुच्छर होइन शिर बनाउनु भएको छ, परमप्रभुले तिमीहरूलाई ऋण लिने होइन ऋण दिने बनाउँछु भन्नुभएको आशिष र यस्तै अरू प्रशस्त आशिषहरू परमेश्वरले हाम्रो निम्ति प्रतिज्ञामा राख्नुभएको छ। तर जब हाम्रो अस्ट्रेलियन समाजले, हाम्रो अस्ट्रेलियन राज्यले होइन, गभर्मेन्टले चाहिँ परमेश्वरको आज्ञाहरूलाई, परमेश्वरको राइचियसनेसलाई, परमेश्वरको लजलाई हामीले पालन गरेकै गरेनौँ भन्ने कुरामा चाहिँ परमेश्वरले चाहिँ देशलाई के गर्नुहुन्छ त जजमेन्ट गर्नुहुन्छ। त्यो जजमेन्ट गरेको कारणले गर्दाखेरि तपाईँहरूले देख्नुहुन्छ अहिले अस्ट्रेलियामा चाहिँ के गरेको छ भन्दाखेरि इन्ट्रेस्ट रेट बढेको होइन, इन्फ्लेसनहरू हाई भएको र हरेक ग्रोसरीको सामानहरू होइन, पेट्रोलको सामानहरूदेखि लिएर सानो सानो कुराहरूको सामानहरूको के भन्दाखेरि सबैको भाउहरू बढिरहेको छ। र यो चाहिँ के भन्दाखेरि गडको जजमेन्ट हो। गडको जजमेन्ट चाहिँ कुनै बेला आउँछ भन्दाखेरि नि परमेश्वरलाई मन नपर्ने कुराहरू जब देशले गर्छ नि त्यसपछि चाहिँ त्यो देशमा चाहिँ गड्सको जजमेन्टहरू आउँछ। जस्तै परमेश्वरलाई मन नपर्ने कुराहरू के के हो त भन्दाखेरि इक्जाम्पलको लागि एबोर्सनको कुराहरूलाई चाहिँ परमेश्वरले एकदमै घृणा गर्नुहुन्छ, किनभने हरेक होइन मानव जातिलाई उहाँले सृष्टि गर्नुभएको र उहाँले वन्डरफुली एन्ड फेयरफुली बनाउनु भएको छ। तर यदि हामीले होइन देशले होइन उनीहरूको कन्स्टिट्युसनमा यदि एबोर्सनलाई हामीले लेगल बनायो भने चाहिँ के हुन्छ भन्दाखेरि परमेश्वरको विरुद्धमा हुन्छ त्यो कुराहरू। एक्जाम्पलको लागि चाहिँ समलैङ्गिकको कुराहरूमा यदि परमेश्वरले चाहिँ घृणा गर्नुहुन्छ, उहाँले चाहिँ त्यसलाई चाहिँ रुचाउनुहुन्न। यस्तै अरू कुराहरू छ, जस्तै एक्जाम्पलको लागि श्रीमानले श्रीमतीलाई गर्नुपर्ने होइन, श्रीमतीले श्रीमानलाई गर्नुपर्ने आज्ञाकारीहरू, छोरा र छोरीहरूले र बाबुआमाले छोराछोरीहरूलाई होइन ट्रेनिङ दिनुपर्ने, सिकाउने कुराहरूको आज्ञाकारी कुराहरूदेखि लिएर बाइबलमा प्रशस्त के भन्दाखेरि होइन प्रभुको कमान्डमेन्टहरू छ। यदि हामीले होइन त्यसलाई मानेनौँ भने चाहिँ परमेश्वरले के गर्नुहुन्छ त, हाम्रो देशमा जजमेन्ट लिएर आउनुहुन्छ। र त्यो जजमेन्ट लिएर आएको कारणले गर्दाखेरि के हुन्छ त, देश चाहिँ श्रापित हुन्छ र देशको भूमि चाहिँ श्रापित हुन्छ। र त्यो श्रापित भएको कारणले गर्दाखेरि देशमा विभिन्न किसिमको समस्याहरू आउने। जस्तै तपाईँले लास्ट विकमा देख्नुभएको थियो कि न्यू साउथ वेल्समा चाहिँ भुइँचालो पनि गएको थियो। यो चाहिँ धेरै वर्षपछि आएको, के भन्दाखेरि यो चाहिँ एउटा वान अफ the गड्सको के भन्दाखेरि जजमेन्टको के भन्दाखेरि उहाँको ऱ्याथले पनि हामीलाई केही कुराहरू चाहिँ उहाँले चाहिँ वार्निङ दिँदै हुनुहुन्थ्यो होइन। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। यदि हामीले परमेश्वरको होइन उहाँको राइचियसनेसलाई मान्यौँ र होइन हाम्रो जाति घराना र हाम्रो गभर्मेन्टले, अस्ट्रेलियन गभर्मेन्टले परमेश्वरको कुराहरूलाई मान्यो होइन, परमेश्वरलाई पुकार्यो, परमेश्वर चाहिँ एकमात्र परमेश्वर भनेर हामी जब पुकार्छौँ होइन, उहाँलाई प्रार्थना गर्छौँ त उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ। तर यदि मानिसहरूले होइन अस्ट्रेलियन जातिहरूले परमेश्वरलाई पुकारेन होइन भने चाहिँ के हुन्छ भन्दाखेरि देशमा चाहिँ अशान्ति, अराजकता र विभिन्न किसिमको समस्याहरू आइपर्छ। तपाईँहरूले देख्नुहुन्छ मेलबर्नमा यति विधि ठुलो समस्या छ कि होइन, हरेक दिन केही न केही होइन सपिङ सेन्टरहरू लुटिङ भइरहेको होइन, कसैले कसैलाई गएर के भन्दाखेरि विभिन्न किसिमको भाइलेन्सहरू गरिरहेको होइन, विभिन्न किसिमको के भन्दाखेरि अस्ट्रेलियाभरि नै के भन्दाखेरि यो समाचार चाहिँ हामीले देखिरहेका छौँ। र दुई इतिहास, बाइबलको दुई इतिहास 7:14 के भनेको छ भन्दाखेरि आफ्नै नाउँ कहलिएको प्रजाले अथवा अस्ट्रेलियनहरूले यदि परमप्रभुतिर फर्केर, परमेश्वरतिर फर्केर आफ्नो होइन मुहार परमेश्वरतिर फर्केर यदि माफी माग्छौ र पश्चाताप गर्छौ होइन भने चाहिँ के हुनुहुन्छ, परमेश्वरले फेरि हाम्रो आवाजहरू सुन्नुहुनेछ। र अनि उहाँले हाम्रो आवाज सुन्नुभएपछि हामीले हाम्रो मुहार उहाँतिर फर्कायौँ र पश्चाताप गऱ्यौँ भने चाहिँ उहाँले के गर्नुहुन्छ त, हाम्रो भूमिलाई फेरि आशिष दिनुहुनेछ। त्यसले गर्दाखेरि अब आउने इलेक्सनमा होइन तपाईँहरूको डिसिजन हो होइन, मेरो एउटा डिसिजन चाहिँ के छ भन्दाखेरि स्पेसली हामीले परमेश्वर नै हाम्रो एउटा सेन्टर पोइन्ट भएको कारणले गर्दा होइन, जसले परमेश्वरको कुराहरूलाई होइन, कमान्डमेन्टहरूलाई, राइचियस कुराहरूलाई मान्दछ होइन, पालन गर्दछ होइन, त्यसै कुरालाई नै हामीले यदि होइन पालन गऱ्यौँ भने चाहिँ के छ भन्दाखेरि हाम्रो फ्युचर, हाम्रो जेनेरेसनको फ्युचर, हाम्रो देशको फ्युचर होइन, हाम्रो परिवारको फ्युचर, हाम्रो बच्चाहरूको होइन यङ जेनेरेसनको फ्युचर चाहिँ के भन्दाखेरि परमेश्वरमा मात्रै आधारित छ र परमेश्वरलाई खुसी पार्नु जस्तो ठुलो कुरा केही पनि होइन। त्यसै गर्दा हामी यस समयमा प्रार्थना गर्दछौँ हाम्रो हरेक अस्ट्रेलियन दाजुभाइ दिदीबहिनीहरूलाई परमेश्वरको भय, उहाँको फियर अफ the lord अनि उहाँको फियर अफ the lord आएको होस् र परमेश्वरको विजडम चाहिँ उनीहरूमा आएको होस्, ताकि आउने दिनहरूमा, यी अन्तिम दिनहरूमा अस्ट्रेलियन जातीय घराना र देशले चाहिँ के भन्दाखेरि परमेश्वरको राथबाट चाहिँ उनीहरू बच्न सकेको होस् र परमेश्वरलाई होइन अँगालेर परमेश्वरलाई एकमात्र मुक्तिदाता भनेर अगाडि बढ्न सकेको होस्, ताकि आउने दिनहरूमा उहाँको सङ्कटबाट हामी उम्कन सकौँ। यही नै हाम्रो प्रार्थना गर्दछौँ। धन्यवाद। सबै महिमा, सबै आदर, सबै प्रशंसा हाम्रो एकमात्र मुक्तिदाता प्यारो प्रभु येशू प्रभुको नाममा, आमेन। जय मसीह।